लाउँछ आज। आज रातभरि हेर्नुपर्ने छ, हिजोको पनि छैन। डट नेट त इन्स्टल त गरेँ बल्ल दाइ। अनि नि
भन।
त्यो एङ्गुलरको त हामीले पहिला गरिरहेको थियौँ नि।
ए बजे, ओ बजे, म खाना नबनाउने, म खाना खाजा के अरे खाना खान्न आज। म खाना खान्न कि आज। यहाँ अघि त्यो चाउचाउ र भात खाएको पेट ढुस्सो भइरहेको।
अनि नि दाइ,
अँ भन।
त्यो उता एङ्गुलरमा गरेको त्यो डिजाइन थियो नि,
अँ।
त्यो र डट नेटबाट अहिले यो गर्दै गरेको एउटै फोल्डरमा राख्नुपर्छ।
फोल्डर चाहिँ फरक फरक हुन्छ, प्यारेन्ट फोल्डर एउटै बनाएर भित्र दुईवटा प्रोजेक्ट भइहाल्छ नि।
ए त्यही त होइन, फाल्टु फाल्टु एउटा डेस्कटपमा एउटा डाउनलोड भन्ने फोल्डरमा राखिदिँदा हुँदैन कि एउटैमा हुनु पर्यो मेन?
होइन, एउटै फोल्डर बनाउन कहाँ कहाँ खोज्न जाने हो र? एउटामा चाहिँ प्रयोगशाला भन्ने फोल्डर बनाऊ, प्रयोगशालाभित्र एउटा चाहिँ सर्भिसेस भयो, एउटा चाहिँ प्रयोगशाला युआई भयो, भइहाल्यो नि।
ए होइन, मैले फाल्टु फाल्टु बनाएँ कि अनि पछि यो रन गर्ने बेलामा हुँदैन कि भनेर।
टाढा टाढा नगर्नु, कता कता राखेँ, एकै ठाउँमा राख्नुपर्छ, पागल हुन्छ नि पछि। ल पहिला सुरुमा हाम्रो प्रोजेक्टमा जाऊँ। यहाँ हाम्रो के थियो अरे, प्रयोगशाला थियो होइन, त्यसपछि सिडी प्रयोगशाला सर्भिसेस थियो। के प्रब्लम हो यार। अब हाम्रो हिजो नभएको के भन्दाखेरि म यहाँ एउटा डिबी एभर भन्ने खोल्छु। मेरो ऱ्याम हाल्यौ?
हजुर।
ऱ्याम हाल्यौ?
हेरे कहाँ हाल्नु, म यता घरतिर आइरहेको छु कि म बिरामी भएर अपरेसन गर्न लगेको छु आज, म एक्लै छु घर।
मम्मीलाई?
अँ मम्मी ड्याडी नै जानुभएको सब, कोही भयो छैन अरू, अनि म घर रुममा आइरहेको छु क्या फेरि।
ए मम्मीलाई के भयो भन्थ्यो अरे?
घर नै भएको छ क्या, अनि अपरेसन भोलि छ अपरेसन।
ए हर्निया भन्थ्यो। छोरी मान्छेलाई पनि, छोरी मान्छेलाई पनि हुन्छ र हर्निया?
अनि आज यता आइरहेको छु कि। हुँदो रहेछ त, अनि हर्ने अनि त नाइटमा त्यो पानी बग्ने के लिक पनि छ अरे कता, अनि अपरेसन दुइटैको एकैचोटि
ए मेरो साथीलाई पनि त्यहाँ भएर कहाँ हो लगेको चाहिँ?
होला भोलि। नोभेलमा अघि जानुभयो बिहान 10-11 बजीतिर, अनि म बिहानै आएको कि उता थिएँ इटरी थिएँ।
ए त्यही इटरी नै?
अँ होइन, विराटनगर।
ए विराटनगर, विराटनगर जान्छ आफूहरू हस्पिटल?
म चाहिँ बिहानै आएको। अँ विराटनगर धरान, धरान छ घोपा, विराटनगर छ अलिक राम्रो।
ए सही सही, नो प्रब्लम। ल यता हेरौँ, हाम्रो हिजोको समस्या के भन्दा प्रयोगशाला भन्ने फोल्डरमा टेबलै नबनिराखेको। आज फेरि एकछिन ट्राई गरौँ है त, के त चमत्कार भइहाल्छ कि। .NET Entity Framework database update गर्नु पऱ्यो होइन। हिजो चमत्कार भएन, आज नाफुत्त केही चमत्कार भइहाल्छ कि। ओ सिट,
के हो?
नहुनु भयो नि बरु। किन भएन भनेको बल्ल दिमागमा आइडिया आयो मलाई, किन भएन भनेको। तिम्रो यहाँबाट चाहिँ अपडेट भइरहेको नि, यो अपडेट भएको चाहिँ कहाँ गएर बसिरहेको भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो जुन मेरो लेखा बुक भन्ने छ यो टेबलमा त गएर कति गएर यहाँ त गएर कति गएर बसेको छैन नि। किन भन्दाखेरि म त यहाँ त नबस्नु पर्ने हो। माइग्रेसन यो त होइन, इनिसियल 5.0। किन भन्दाखेरि कनेक्सन स्ट्रिङ भनेको जुन छ नि हाम्रो, जस्तो मैले एकछिनलाई चाहिँ मेरो जुन इन्भाइरोमेन्ट भेरिएबल छ, मेरो इन्भाइरोमेन्ट भेरिएबलको कारणले पनि हुनसक्छ कि। डट ब्यास आरसी गरौँ होइन, यसको कारणले पनि हुनसक्छ, तर यसको यो हो, यसको कारणले हुनसक्छ कि। हो यो कनेक्सन स्ट्रिङ भनेको छ नि यहाँ, यो कनेक्सन स्ट्रिङ यसले ओभरराइड गरे हुनसक्छ कि, त्यही भएर I think त्यसको प्रब्लमले हो कि यार। अब एकचोटि फेरि ट्राई गरौँ त। सस्तो किराना भन्ने जुन मेरो छ यहाँ गएर त अपडेट भएन नि त्यो दिमागको चाहिँ यार। सस्तो किराना यहाँ गएर त अपडेट भएन नि, के थाहा अपडेट हुन पनि सक्छ नि। ल यहीँ अपडेट भएको जस्तो लाग्यो दिमाग। हे यहाँ दिमाग भएको मान्छे त होइन कि म वास्तवमा भन्ने।
अब के गर्ने फेरि?
कनेक्सन स्ट्रिङ इन्भाइरोमेन्टमा भएको कनेक्सन स्ट्रिङले ओभरराइड गरे जस्तो लाग्यो कि। एक्चुली हेरौँ है त पहिला, फेरि डाटाबेस अपडेट गरेर हेरौँ है त हुन्छ कि। अब यो कमान्डले काम गर्नुपर्छ कि।
कस्तो मच्छर लाग्यो यार अहिले नि।
यो भयो भने त मेरो टन्टै टेन्सन क्लास भयो नि। अब एकचोटि फेरि यसलाई गएर यहाँ हेरौँ त, यहाँ जाउँ, यहाँ गएर हाम्रो जुन चाहिँ काचाकुचुक प्रयोगशाला भन्ने थियो यसलाई एक्चुली रिफ्रेस गरौँ, त्यसपछि टेबलमा जाऊँ। अझै पनि आएन है। त्योभन्दा अगाडि चाहिँ के गर्ने भन्दा माइग्रेसन सिधा तरिकाले भएन भनेपछि, हे प्रभु, माइग्रेसनले काम नगरेको देख्दाखेरि पनि वाक्कै लागिसक्यो यार। डाटामा जाऊँ, एपडिबी कन्टेक्स्टमा जाऊँ, यहाँ गएर चाहिँ ओ ओ हो ल, माइग्रेसनको सायद कनेक्सन स्ट्रिङले काम नगरे हो कि। Migrations in .NET Core भेट्यो त? अनि .NET Core 5 भेट्यो त?
भेटेँ।
त्यसै केटा .NET Entity Framework .NET के अरे 4 हेरेर अनि केटाहरू त्यसै फायर के।
फ्रेमवर्क भने जस्तो लाग्छ कि अनि। इन्स्टल त गरेँ, अब रेम सेम नहाली अब।
नोबिल ब्याङ्कमा मेरो अकाउन्ट क्रिएट भएछ, खुसीको कुरो।
किन नि ब्याङ्कको एकाउन्ट क्रिएट गर्दा खुसी?
त्यहाँबाट डलर कार्ड मगाउनु पऱ्यो क्या बरु।
ए ए ए हो, नेपालबाटै।
के गर्नु, गाह्रो छ जिन्दगी।
कति लिन्छ? 500?
पैसा लोड गर्दा 500, सुरुको चार्ज चाहिँ कोही 500 कोही 1000 रुपियाँ लिएर।
तपाईँले अनि के गरिदिनुहुन्छ र अनि अनलाइन कारोबार त्यस्तो अहिले?
डोमेन किन्ने, सर्भरहरू किन्न पर्छ बरु, कहिले काहीँ कोर्सहरू पनि किनेर पढ्नुपर्छ।
भएन भने चाहिँ हाम्रो।
खै कसो लाग्यो the EF core database update. हेरौँ है, म अप्लाई उनी यो पहिलोचोटि हामीले माइग्रेसन बनाएर ऊ बिगाऱ्यौँ कि हामीले के अरे चेन्ज गऱ्यौँ, त्यही भएर हो कि प्रब्लम जस्तो लागिरहेको मलाई, त्यही भएर प्रब्लम आएको जस्तो मलाई लागिरहेको। नत्र भने त प्रब्लम नआउनु पर्ने हो। अब
अनि यो डाटाबेस क्रिएट गर्दा तपाईँको सस्तो डिल यताउति त्यो किन आएको अनि नयाँ बन्दैन र डाइरेक्ट?
के अरे?
त्यो डाटाबेस क्रिएट गर्दा कि माइएसक्यूएलमा
यो त हाम्रो मेरो पहिलेको डाटाबेस हो कि, यो पहिल्यैको हो, मैले यसमा काम गरिरहेको नि त।
सस्तो डिलहरू आउँछ। त्यो हटाएर गर्दा हुँदैन थियो?
त्यो हटाएर केही फाइदै भएन नि। त्यसो यसो यसो गरौँ है त, मेरो पहिलाको कोड एउटा त्यो अर्को त्यो डिजाइन टाइम चाहिँ उड युज नगरेर हो कि हामीले त्यसको लागि एकचोटि यसरी नै लाने हुँ। के म यहाँ पढाइरहेको अहिले। जस्ट सेकेन्ड है, मलाई एकछिन दिमाग लाउनु थियो, मेरो दिमागले काम गरेर होइन। एप्लिकेसनमा होइन, एपिआईमा पर्सिस्टेन्स कलेक्सनमा। म त यो त कतिपल्ट गरेँ, कतिपल्ट गरेँ यार प्रब्लम।
के प्रब्लम आयो त यहाँ त्यसो भए?
स्क्रिन केही देखिरहेको छैन।
है, मेरो स्क्रिन देखाइँदैन?
खै कता के थिचिरहनु भएको सर्च गरेको? कोड मात्रै देखिरहेको।
ए मैले अर्को अर्को स्क्रिनमा पनि हेरेर आएको नि त, अर्कोले अर्को मोनिटरमा।
ए। रेकर्डिङ स्टप गर नि त एकछिन।
हजुर,
रेकर्डिङ एकछिन स्टप गर्नु नि त कि।
यो मेरो रियल प्रोजेक्ट हो कि यो बरु, यो रियल प्रोजेक्ट त बरुहरूलाई देखाउनु भएन नि त फेरि यहाँ अरूले यो भिडियो हेरेर मेरो प्रोजेक्ट स्ट्रक्चरहरू यताउता थाहा पायो भने त फेरि मेरो भ्यालु भएन नि बरु।
रियल प्रोजेक्ट के यसकै हो?
यसको होइन, मेरो यो लेखा बुकको हो।
ए, लेखा बुकको चाहिँ हेर्नु भएको? म त प्रयोगशालाकै अर्कै रियल प्रोजेक्ट हो।
कहाँ त्यति एक्टिभ भयो त के थियो र जिन्दगी बरु।
त्यही त म सोचिरहेको थिएँ, यो पनि पुरा फेरि युट्युबमा हालिरहनु भएको छ, अरूले हेरेर फेरि ड्याङ्गै गर्दा।
क्या के रङ भयो, मैले मेसो नपाएको अवस्था।
हदा यो किन युट्युबमा हाल्नुभएको अनि?
कहाँ हाल्नु युट्युबमा? यो त्यो भनेको पहिलाको खास हाल्नु खोजेको। अनि
होइन, यो प्रयोगशालाको यो अहिले मलाई गराएको भिडियो पनि सेमै कोड अरूले उस्तै पऱ्यो उस्तैले हानिदियो भने।
यसो एक दुईजना सब्सक्राइबर बढोस् भनेर पनि हो कि।
पख्नु, म बाहिर बोलाएको।
बोलाएर म त्यति यहाँ डिजाइन चाहिँ
हजुर। हिजो जानुभएको थियो?
तिमी कहिले आयो?
म बिहान।
ए, के छ? तिमी इटाली? म त त्यहाँ हुन्थ्यो। यो खै के भयो, तिमीलाई अलि आइडिया होला होइन? तिमी यही सम्बन्धी होइन, IT गर्दैछौ कि के सम्बन्धी के भयो जस्तो लाग्छ हो। यो नेटको त्यहाँ प्रब्लम भएर होइन, हिजो 3 दिन भयो क्या। अनि त्यहाँ बोलाएँ होइन, अस्ति फागुनको दिन क्या, के अरे रातो बत्ती बल्थ्यो होइन, अनि बोलाएँ, अब आज त छुट्टी छ दाजु भनेर भन्यो। अनि भोलिपल्ट पनि त्यत्तिकै भयो। अनि त्यो विराटनगर फोन गरेको थिएँ क्या। अनि आज होइन हिजो बेलुका कुरा गर्दा गर्दै एकैचोटि नेट गयो होइन, तल बसेर कुरा गरिरहेको छु, आधा घन्टा जति कुरा गरेँ होला, नेट गयो। अनि के भएछ, केही अब केही भयो होला, टेक्निकल के भयो भन्ने सबैतिर भएको होला भने होइन। पछि अनि त्यो नेटवर्क खोज्छु त मेरो नाम थियो नि त, वायरलेस नेटवर्क पो आउँछ। अनि कस्तो कहाँको यो देखाउँछ सिग्नल, मेरो फुल सिग्नल छ। अनि माथि गएर के हो भनेर बन्द गरेर अन गर्दाखेरि, बन्द गर्दाखेरि गयो, अन गर्दाखेरि आएको त्यही रहेछ भनेर गयो होइन। अनि ए यो पो आएछ भने, अनि हिजो त्यत्तिकै भइहाल्यो। अनि आज बिहान फोन गरेर फेरि फोन गरेर अनि यस्तो यस्तो भयो भन्दाखेरि अनि रिसेट गर्नुभएको थियो राउटर भनेर गरेको छ, राउटर छ कि छैन, यस्तो यस्तो भयो, यसरी कुरा गर्दा गर्दै यसरी गएको भने होइन। अनि ल जे जे भयो भयो भइहाल्यो, अब सेट गर्नु भने होइन। अनि सेट गरेँ, चलिरहेको थियो। अनि अघि आएँ क्या, अनि नेट चलेको छैन अरे भने, अनि अहिले त चलेको छ भने होइन, चलेको छ भने अनि तिनीहरूले हेरे होइन, हेरे पछाडि त अहिले त खोइ राउटर खराब भएको कि पावर मात्रै आउँछ।
तिनीहरूले हेरेर आउनु पर्छ।
हेरेर गएको। अनि त्यसले भन्दा मैले भन्दा के अरे त्यो तल चाहिँ सिग्नल आउँदैन, म पर परसम्म सिग्नल आउँछ भनेर चाहिँ होइन। अनि तपाईँको राउटर पुरानो भयो भयो, राउटर फेर्नुपर्छ भने होइन। अनि कस्तो राउटर फेर्नुपर्छ, उहाँसम्म आउँछ होइन, यो मिलेन होला ऊ होइन, कता राख्दा हुन्छ के गर्दा हुन्छ त्यो भन्नु भनेको त राउटरै फेरिदिने भन्ने कुरा भने एकछिन होइन। त्यस्तै भयो। मैले एउटा राउटर लिएर आएको थिएँ क्या त्यो वहीँको, अनि त्यो चाहिँ काम गर्छ कि गर्दैन त्यसले भनेर सोधेको थिएँ होइन। अनि त्यसले त्यो जोडिरहेको थियो त्यो राउटर यसमा होइन।
यसमा जोड्यो, जोडेर त्यो हेरे पछाडि भनेको खोइ कहाँ के भयो यसको थाहा भएन। अनि दुई तिनचोटि फोन चाहिँ गर्ने, त्यसले अफ गरेर अन गर्नु न भने होइन, तर त्यो गर्दा पनि भएन, यो पावर मात्रै आउँछ के।
पावर मात्रै भएको यसको। यो कति भयो तपाईँहरूले?
यो एक वर्ष।
परको देखाउनु
यहाँको राउटर कहाँ छ? यही राउटर हो यहाँ भएको।
होइन होला। हेलो।
यस।
दाइ, पढाइरहनु भएको?
पढा छैन, मैले यहाँ एक्सपेरिमेन्ट हानेर हो।
ए, गर्दै हेर्नु न एकछिन, म एकछिन टाइम लाग्नु लाग्यो।
ओके।
एकछिनमा गरौँ न त ल दाइ, नभए।
के गर्नु लाग्यो तिमी खास?
यहाँ आउनु भएछ क्या।
मैले के अन्त एकछिन एकछिन भनेको कति?
अनि 15-20 मिनट।
ल ल, म हेर्दै गर्छु, तिमी जाऊ न।
ए ल। त्यो अहिलेको पनि आउँछ होला नि कन्टिन्यू?
आउँछ।
के गर्नु
भएको के रहेछ भन्दा हाम्रो यो प्रोजेक्टमा यो माइग्रेसन हुने फोल्डर, यो मैले यो डाटा भन्ने फोल्डरबाट बाहिर राखेँ होइन। र अर्को समस्या चाहिँ के भएको रहेछ भने हाम्रो चाहिँ जुन यो चाहिँ तिम्रो कनेक्सन स्ट्रिङ हुन्छ नि, कनेक्सन स्ट्रिङ चाहिँ अर्को टेबलको लिइराखेको चाहिँ सस्तो किरानाको है। त्यसपछि मैले त्यो अघि त्यहाँ कमेन्ट गरेँ नि त, कमेन्ट गरेर टर्मिनल क्लोज गरेर ओपन गरेपछि बल्ल मिल्यो कि।
कहाँ के के गर्नुभयो त्यो डाटा भन्ने के?
केही गरिनँ, यो डाटा यो माइग्रेसनलाई चाहिँ मैले डाटा भन्नेबाट बाहिर ल्याएँ होइन। त्यसपछि त्यो सायद भित्रै भयो भने के हुन्थेन। त्यसपछि मैले यहाँ गएर चाहिँ यहाँ कनेक्सन स्ट्रिङ भनेर चाहिँ मैले यसमा बनाएको थिएँ कि अरू प्रोजेक्टहरूको लागि। मैले यसलाई कमेन्ट गरेँ, अनि कमेन्ट गरेर पनि पुरानै इन्भाइरोमेन्ट भेरिएबल लिइरहेको थिएँ कि। अनि त्यसपछि मैले त्यसलाई चाहिँ के गरेँ भन्दाखेरि त्यसलाई फालेर टर्मिनल क्लोज गरेर ओपन गरेपछि भयो कि।
ए।
कनेक्सन स्ट्रिङको प्रब्लम हो। यति भइसकेपछि अब एकछिनलाई के गरौँ भन्दाखेरि म यहाँ
अन्त कनेक्सन स्ट्रिङ त अघि मिलाउनु भएको थियो होइन, मिलाउन त?
त्यो मिलाएर त्यो नउडेको इन्भाइरोमेन्टमा रहेछ कि इन्भाइरोमेन्टमा।
ए।
ल अब यसलाई अलिकति रमाइलो गरौँ न त। अब यहाँ चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि पूजन बरु अहिले हेर है, प्रयोगशाला भन्नेमा टेबलहरू छैन होइन, केही पनि छैन नि टेबलहरू। अब हामीले माइग्रेसनको लागि यहाँ माइग्रेसनको फोल्डर बनाइसकेका होइन। अब तिमीले यहाँ चाहिँ डाटाबेस अपडेट गर्ने बित्तिकै तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि .NET sorry .NET EF Entity Framework database update गऱ्यो भने उतापट्टि हाम्रो अब टेबल अटोमेटिकली बन्छ कि। यो चाहिँ यसलाई चाहिँ हाम्रो के अरे के भन्छ अरे कोड फर्स्ट अप्रोच भन्छ यसलाई है। दुई किसिमले हामीले चाहिँ काम गर्न सकिन्छ, एउटा डाटाबेस फर्स्ट भन्ने हुन्छ, अर्को चाहिँ कोड फर्स्ट भन्ने हुन्छ। हाम्रो चाहिँ यो के हो, कोड फर्स्ट भन्छ यसलाई, रिभर्स इन्जिनियरिङ पनि भन्छ है। रिभर्स इन्जिनियरिङ अलिकति फरक हो नि त। मैले अब डट नेट रन गरेँ भने, रन नगर्दा यहाँ गएर हेरौँ, त्यो मेरो माइग्रेसन अघि डाटाबेस अपडेट हुने बित्तिकै यहाँ मेरो अब यो टेबल पनि यहाँ मेरो टेबल बनेर आइसक्छ। यहाँ हेऱ्यो भने युजर र मेरो इन्टिटी यो दुईवटा टेबल छ है। यो मेरो युजर भनेको चाहिँ मोडल भयो, यो भनेको चाहिँ यो माइग्रेसनलाई ट्र्याक गर्नको लागि बनेको फोल्डर हो। अहिले के छ मेरो यहाँ हेर त, मेरो चाहिँ इनिसियल डिबी भनेर मेरो यो माइग्रेसन यहाँ युज भइरहेको है। यहाँ भोलि गएर मलाई के फिल होला अरे भने मैले यो मोडलमा चाहिँ यहाँ गएर मलाई मानौ मेरो जुन मोडल छ, मोडलमा गएर युजरको मेरो सर्टेन प्रोपर्टी चेन्ज गर्नु पऱ्यो। मैले यहाँ कन्ट्री सँगसँगै कन्ट्री भनेर नराखौँ, मैले यहाँ एड्रेस भनेर राखिदिउँ है। मैले यदि एड्रेस भनेर राखेँ भने अब मेरो यहाँ मोडल चेन्ज भयो भने त यो मोडल अनुसार मेरो डाटाबेस पनि चेन्ज हुनु पऱ्यो होइन। भनेपछि अब मैले के गर्नुपर्छ भने database simply .NET EF migration गरेर नयाँ माइग्रेसन हाल्ने हो क्या। डट नेट इएफ माइग्रेसन मैले चाहिँ एड, मैले चाहिँ के गरेँ कन्ट्री टु एड्रेस भनेर लेखेँ नाम चाहिँ, र यत्तिकै गरेर सिधै मैले अब एन्टर हानेँ भने मेरो अब नयाँ माइग्रेसन क्रिएट हुन्छ। ओके, मेरो नयाँ माइग्रेसन क्रिएट भयो। यो मेरो कहाँ गएर बनेको बसेको भन्दाखेरि यहीँ गएर मेरो माइग्रेसनमा हेऱ्यो भने हेर त मेरो कन्ट्री टु एड्रेस भनेर मेरो नयाँ माइग्रेसन पनि अप्लाई भयो नि त होइन है। ठिक छ, कन्ट्री टु एड्रेस भनेर। अब यो मेरो डाटाबेसमा अपडेट भएको छैन अझै पनि हेऱ्यो भने, किनभने मैले माइग्रेसन मात्र बनाएँ, त्यसलाई अप्लाई गरेको छैन। यदि मैले यसलाई अब रिफ्रेस गरेँ भने यहाँ गएर रिफ्रेस गरौँ, रिफ्रेस गर्ने बेला यहाँ मेरो
माइग्रेसन भनेको चाहिँ के हो दाइ? माइग्रेसन भनेको
त्यसलाई युट्युबमा गुगलमा जाऊ, गुगलमा गएर हान के हो माइग्रेसन भनेको। त्यो सबमा यो डट नेटमा मात्र होइन कि सबैमा चाहिन्छ कि। अनि बुझेन भने मलाई भोलि यसो 5 मिनट एक्सप्लेन गर भन, तर हेर्न चाहिँ पहिला तिमीले हेरेर आऊ।
ए हुन्छ। हेलो,
एकछिन एकजना साथीले म्यासेज पठायो कि।
ए म त नेटमा गयो कि भनेर नि।
ओके ल, अब के गर्नु पर्यो भन्दा मैले अब चाहिँ रजिस्टरको काम गरौँ पहिला है। सो रजिस्टरको लागि अहिले हामीले धेरै टाउको दुखाउँदैनौँ, एकदम सिम्पल टाइपको रजिस्ट्रेसनलाई इम्प्लिमेन्ट गर्छौँ है। सो त्यो इम्प्लिमेन्ट गर्नको लागि चाहिँ मैले के गर्छु भन्दा मेरो कन्ट्रोलरमा यहाँ मैले एउटा रजिस्टर भनेर मैले यो बनाइसकेको, यसमा युजर डिटिओ भनेर युजर डिटिओको डिटेल आउनु पऱ्यो होइन, ठिक छ। र हामीले यो चाहिँ स्वागरमा राखेको कारणले गर्दाखेरि स्वागरको एपिआई सिधै हामीले ब्राउजरबाट टेस्ट गर्न मिल्छ यो एपिआईलाई होइन। सो मेरो अब यो सँगसँगै मैले यहाँ के गर्छु भन्दाखेरि यो जुन मेरो डाटाबेसको कन्टेक्स्ट छ नि, कहाँ गयो डाटा है, डाटामा यहाँ जुन मेरो एपडिबीमा मेरो युजर छ, युजरको टेबलमा डाटा राख्नु पऱ्यो, डाटा एक्सेस गर्नु पऱ्यो भने जहिले पनि त्यो केबाट हो, यो अब्जेक्टबाट हामीले गर्नुपर्छ है। सो त्यसको लागि यो जुन मेरो एपडिबी कन्टेक्स्ट छ, एपडिबी कन्टेक्स्टलाई चाहिँ मैले युज गर्नु पऱ्यो। यसलाई युज गर्नको लागि चाहिँ सबभन्दा पहिला अगाडि एक नम्बरमा के गरौँ भन्दाखेरि यहाँ मैले यसलाई एपडिबी कन्टेक्स्ट भनेर मैले यहाँ एड गरिसकेको हो होइन। सो यसलाई चाहिँ म सिधै यहाँबाट एक्सेस गर्छु कन्ट्रोलरबाट, युजरमा जाऊँ, यसको जुन मेरो कन्स्ट्रक्टर छ सिटोर भनेर टाइप गऱ्यो भने कन्स्ट्रक्टर आफै बनाएर आइदिन्छ। त्यसपछि यहाँ गएर मैले चाहिँ एपडिबी कन्टेक्स्ट र यहाँ गएर कन्टेक्स्ट भनेर लेखौँ है। एपडिबी कन्टेक्स्ट कन्टेक्स्ट जाम युजिङ फर एक्सएलआर डाटा, यहाँ गएर चाहिँ private read only app DB context र यसलाई कन्टेक्स्ट भनेर लेखौँ होइन। यो चाहिँ मेरो अन्डरस्कोर कन्टेक्स्ट भनेर दिउँ यसलाई। र यहाँ गएर माथिको कन्टेक्स्टमा चाहिँ यो जुन डिपेन्डेन्सी इन्जेक्सनबाट आएको कन्टेक्स्ट हुन्छ त्यसलाई एड गरौँ। यति गरिसकेपछि मेरो कन्टेक्स्ट अभाइलेबल भयो। सो जस्तो मानौँ एकछिनलाई चाहिँ पहिला युजरलाई भ्यालिडेट गरौँ होइन। युजरलाई भ्यालिडेसन गर्नुको लागि चाहिँ के गरौँ भन्दाखेरि यसमा जुन डेटा आउँछ यो आउने डेटा चाहिँ मैले फ्रम बडी भनेर मैले एउटा यो हाल्दैछु, यो नहाले पनि हुन्छ होइन। यो गर्दाखेरि बढी स्पेसिफिक भयो। यो जुन युजर डेटा यसमा डेटा आउँछ त्यो रिक्वेस्टको बडीबाट आउँछ, एचटिटिपीको रिक्वेस्टको बडीबाट। सो त्योभन्दा अगाडि चाहिँ मैले के गर्ने भन्दा चाहिँ यत्तिकै सिधै पहिला यसो गरौँ, जे आउँछ आएकोलाई चाहिँ सिधै डाटाबेसमा एड गरिदिउँ होइन। सो ट्राई गरौँ, ट्राई क्याच, क्याचमा चाहिँ एक्सेप्सन भनेर राखौँ। वेट के हो यस्तो एक्सेप्सन इएक्स यसरी राखौँ एन्ड एक्सेप्सनलाई इम्पोर्ट गरौँ। एक्सेप्सन इम्पोर्ट भइसकेपछि अब मैले के गर्नु पर्यो, यदि एक्सेप्सन आयो भने चाहिँ रिटर्न ब्याड रिक्वेस्ट भनेर यसमा म्यासेज पठाइदिउँ। म्यासेज चाहिँ के लेखौँ भन्दाखेरि इनभ्यालिड
रेजिस्ट्रेसन
रिक्वेस्ट गरौँ है। र यसमा एचटिटिपी स्ट्याटस, यसको त के थियो, रिटर्न ब्याड रिक्वेस्ट भनेपछि ब्याड भनेपछि त्यो अनुसारको स्ट्याटस कोड बन्छ, केही गर्नु परेन। यहाँ गएर चाहिँ हामी यसलाई रजिस्टर गर्ने ट्राई गर्छौँ। सो जुन हाम्रो थियो माथिको कन्टेक्स्टको जुन युजर भन्ने अब्जेक्ट थियो, युजर भन्ने अब्जेक्टमा गएर एड गर्नु पऱ्यो। बट एड गर्ने बेला यसले के एक्सेप्ट गरी के यसले चाहिँ के खोजिरह भन्दाखेरि युजर इन्टिटी खोजिरह, तर हामीसँग भएको जुन एन्टिटी छ त्यो भनेको चाहिँ के हो, युजर डिटिओ। त्यही भएर हामी यहाँ के गर्छौँ भन्दाखेरि यो युजर डिटिओलाई पहिला युजरमा कन्भर्ट गरौँ। So var user is equal to new, यसमा चाहिँ युजर डिटिओ नै भनेर लेखौँ है। यसमा चाहिँ न्यू युजर भनेर लेखौँ, यसमा युजर भनेर लेखौँ होइन। पहिला अरू तरिका पनि छ है, यो एकदम हामी एकदम बेसिक कुरा हेरिराखौँ, एडभान्समा चाहिँ योभन्दा नि खतरा एडभान्स हुन्छ, त्यतातिर गएर टाउको दुखाउनु परेन। सो मैले अब के गर्छु भन्दाखेरि युजरको जुन मेरो युट्युबले पनि दिमाग खराब गरिसक्यो, मेरो युजरको जुन एड्रेस छ यसमा चाहिँ मेरो
सर
त्यो भेनाको ल्यापटप चलाउने भने तैँले किन चलाउनु पऱ्यो, खाना चलाउनु परेन
अँ ए ल म आउँछु।
अहिले त्यो चलाउने बेला भएको थियो।
ल ल।
मैले एड्रेस भनेर दिएँ है डिटिओमा नि
ए बेला भयो। ए ल म आइहाल्छु। ए ल।
एड्रेस, इमेलमा चाहिँ त्यो नचला भन्दैछ अहिले, त्यो बिग्रियो भने अस्ति बिग्रेर लिएर आएको भेनाले। इमेल पासवर्डमा पनि यसको पनि युजर डिटिओको पासवर्ड राखौँ, त्यसपछि गएर फर्स्ट नेममा युजर डिटिओको फर्स्ट नेम, लास्ट नेममा चाहिँ युजर डिटिओको लास्ट नेम, फोन नम्बरमा युजर डिटिओको के भन्दा फोन नम्बर, र अरू के बाँकी रह्यो अब युजर आइडी परेन, यो अटोमेटिकली जेनेरेट हुन्छ है। सो यति भइसकेपछि मेरो युजरको अब्जेक्ट रेडी भयो। यसलाई चाहिँ मैले कहाँ एड गर्नु पऱ्यो, यसमा एड गरिदिनु पऱ्यो। यति एड भएपछि यदि सबै ठिक छ भने चाहिँ रिटर्न ओके गरेर मैले यहाँ एउटा म्यासेज प्रिन्ट गर्न सकेँ, न्यू युजर क्रिएटेड भनेर मैले म्यासेज रिप्लाई गर्न सकेँ। ल अब हेरौँ त है त, यसलाई रन गरौँ पहिला। त्यसको लागि .NET watch run गरौँ। प्रोजेक्ट मेरो स्टार्ट हुन्छ। स्टार्ट भइसकेपछि स्वागरको यसमा चाहिँ स्वागरको यो खुल्यो होइन, युजर रजिस्ट्रेसन भन्नेमा गएर यसलाई ट्राई it out गरौँ र यहाँ गएर चाहिँ आइडी पठाउनु परेन हामीले। फर्स्ट नेममा चाहिँ मैले जीवन लेखेर पठाएँ, लास्ट नेममा तामाङ लेखेर पठाएँ, इमेलमा jeevan@gmail.com भनेर लेखेर पठाऊँ, पासवर्डमा system@123, फोनमा कुनै एउटा र एड्रेसमा दलदले नेपाल। अब यसलाई मैले एक्जिक्युट गरेँ भने मेरो यो कहाँ जानुपर्छ, डाटाबेसमा गएर बस्नुपर्छ। I think you new user created भनेपछि छुमन्तर भयो होइन, डाटाबेसमा गएर बसिसक्यो है, नजान पनि सक्छ है। एकचोटि युजरमा गएर भ्यू टेबल गरौँ, मेरो यहाँ रेकर्ड आएन होइन है। किन आएन भन्दाखेरि by default entity framework core चाहिँ होइन, स्पेसली इन्टिटी फ्रेमवर्क कोर नै भनौँ, ले चाहिँ युनिक अफ वर्क भन्ने एउटा प्याटर्न हुन्छ कि, त्यो प्याटर्न फलो गरिराखेको हुन्छ। त्यस्तो भाषमा जानु परेन अहिले हामीले। तिमीले सिम्पली के गर्यो हुन्छ भन्दाखेरि यहाँ यसरी एड गरिसकेपछि हामीले के पनि गर्नुपर्छ भन्दा कन्टेक्स्ट डट सेभ चेन्जेस भनेर हामीले चाहिँ जति पनि चेन्जेस गरेको हुन्छ त्यसलाई सेभ पनि गर्नुपर्छ कि। सो अब यसलाई एकचोटि रिफ्रेस भइसक्यो, फेरि ट्राई गरौँ है, यसलाई फेरि एकचोटि ट्राई गरौँ। अब चाहिँ 100% हुनुपर्छ। यसमा चाहिँ मैले Jeevan Tamang, email jeevan.tamang @gmail.com, password system @123, phone number कुनै एउटा, एड्रेस दल दले। अब यदि मैले यसलाई एक्जिक्युट गरेँ भने यहाँ चाहिँ अब 102% चाहिँ अब इन्भ्यालिड रिक्वेस्ट भनेर आयो। अब के इन्भ्यालिड रिक्वेस्ट आएको थाहा छैन हामीलाई होइन, थाहा छैन यहाँ के भएको। आमामा, अब यहाँ हेरौँ है के इरर। अब यही हो इरर पढ्ने हाम्रो काम। अब हामीले यो इररलाई कसरी हेर्ने हो भन्दाखेरि हामीले एक्सेप्सन हेर्नुपर्छ कि कुन क्लासबाट चाहिँ इरर थ्रो गरे। जस्तो यहाँ हेऱ्यो भने यो सबै इरर हो होइन, यो सबै हामीलाई चाहिन्छ भन्ने छैन। यहाँ मध्येको जुन यो मेन मेन हुन्छ है, जस्तो error occurred in the database while saving changes, saving change गर्ने बेलामा चाहिँ एरर आएर रहेछ। अनि एरर के भन्दाखेरि यहाँ देखाएको छ unknown column address in the field list भने है। सो एड्रेस चाहिँ छैन अरे। अब यदि म यहाँ गएर हेऱ्यो भने यसलाई मैले एकचोटि यसलाई मैले यहाँ गएर हेऱ्यो भने यसमा हेर त, यसको कलममा चाहिँ कन्ट्री भनेर छ, कन्ट्री भनेर छ होइन, त्यहाँ एड्रेस छ।
उता एड्रेस
अब यसलाई मैले भ्यू गरेँ भने यसमा एउटा मात्र माइग्रेसन छ, माइग्रेसन दुईवटा अप्लाई हुनुपर्ने हो। अब दुईवटा क्रिएट छ भनेपछि माइग्रेसनको प्रब्लम रहेछ। अब मैले यसलाई एकचोटि .NET entity framework database update भनेर हानेपछि मेरो के हुन्छ, माइग्रेसन मेरो अप्लाई हुन्छ। ल यदि मैले अब मेरो डाटाबेसमा गएर हेरेर यसलाई रिफ्रेस गरेँ भने हेर त कन्ट्री टु एड्रेस भन्ने नयाँ माइग्रेसन पनि एप्लाई भयो कि भएन? भयो। र यदि मैले युजर टेबललाई पनि हेरेँ भने यसको पनि कन्ट्री भन्ने जुन थियो यो चेन्ज हुनुपर्ने, यसलाई रिफ्रेस गरौँ, कन्ट्री चेन्ज भएर मेरो के भयो, एड्रेस भएन है। सो अब यदि मैले यसलाई रन गरेँ भने let's see what will happen. Okay, it's ready. अब यहाँ गएर यसलाई यसमा नजाउँ, यहाँ अलरेडी बनाइसकेको छ। यसलाई मैले सिधै एक्जिक्युट गरेँ, एक्जिक्युट गरौँ। यहाँ गएर न्यू युजर क्रिएटेड भनेर आयो होइन। यदि मैले अब मेरो डाटाबेसमा गएर यसलाई रिफ्रेस गरेँ भने नयाँ युजर मेरो क्रिएट भयो। यहाँ एउटा समस्या छ, के समस्या छ भन्दाखेरि जुन पासवर्ड छ, पासवर्ड मेरो प्लेन टेक्स्टमा बसिरह, पासवर्ड चाहिँ मेरो के हुनुपर्ने, मेरो ह्यास फर्ममा बस्नुपर्ने होइन सेक्युरिटीको लागि। सो त्यसको लागि चाहिँ यहाँ के गरौँ भन्दाखेरि जुन यो मेरो पासवर्ड छ, पासवर्डलाई चाहिँ ह्यास फर्ममा लैजाउँ। ह्यास फर्ममा लानको लागि मैले के गर्नुपर्छ भन्दा .NET core hash password गरौँ न, कुनै एउटा ह्यास फङ्सन युज गर्छ होला यसले होइन। बिक्रिप्ट भन्ने थ्रुबाट पनि गर्न मिल्दो रहेछ। Hash convert dot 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 random generate, salt use नगरौँ हामीले अहिले, साल्टको अलिकति कन्सेप्ट अलिकति फरक छ होइन, साल्ट युज नगरौँ। यसले साल्ट पनि मागेको रहेछ क्या फेरि। साल्ट युज नगरौँ भने गुगलले पनि यार। ल हो, यस्तै तरिकाले सिधै एकदम बहुत सिम्पल तरिकाले, धेरै टाउको दुखाउने होइन। यो फङ्सन युज गरेर चाहिँ ह्यास गरौँ होइन। पासवर्डलाई चाहिँ यस्तो तरिकाले सही। यो बिक्रिप्ट भन्ने चाहिँ बाई डिफल्ट चाहिँ हाम्रो डट नेटमा आएको है लाइब्रेरी, यसलाई इम्पोर्ट गरौँ पहिला है। यो त ए छुट्टै हाल्न पर्ने रहेछ यार, म त यो अलरेडी सिस्टममा आएको भनेर आएको त। सो यो bcrypt.net भन्ने यो लाइब्रेरी हालौँ है, यसले सिधै गर्दो रहेछ, अलिक धेरै सजिलोको लागि। यसमा गएर नुगेट प्याकेजलाई प्याकेज म्यानेजर एड गर्नु पऱ्यो, त्यसपछि गएर यहाँ पेस्ट गरौँ। पेस्ट गरेर यसको भर्जन देखाउँछ पहिला, यस यही हो, यसको भर्जन चाहिँ 4.0.2 नै हालौँ। यो इन्स्टल भइसकेपछि यहाँ गएर मैले त्यसलाई इम्पोर्ट गर्न पाएँ होइन। यहाँ अहिले देखाएको छैन यसको है। सो यसको इम्पोर्टको लागि यसको नेम स्पेस के छ, यहाँ रहेछ name space using BC is equal to bcrypt भन्ने छ। यो चाहिँ अलाइस हो होइन, is equal to गरेको।
अलाइस युज नगरे नि हुन्थ्यो उनीहरूलाई। यसमा यसरी अलाइस युज गरे अथवा अलाइस युज नगरे पनि हुन्छ। हामीले युजिङ बिक्रिप्ट भनेर, बिक्रिप्ट किन भेटेन? एकचोटि हेरौँ है त, के यार यसको जुन छ ठिकै छ त। बिसिबी क्रिप्ट भयो त अनि। ए यहाँ यसो
गइरहेको त यहाँ त अनि।
कसरी भयो त नि?
हजुर। ए ल म आएँ दाइ।
हजुर हजुर।
ए के अरे म खाना खान जानुपर्ने भयो कि, आज यति गरौँ ल, बोलाउँदै हुनुहुन्छ।
ए हो र, ल त्यसो भए भोलि गरौँला।
ल दाइ।
ल ल भोलि गरौँला त्यसो भए। अझै त्यो भोलि डटनेटको हेर्दै गर न।
ए ल के अरे यो हाल्दैन ल दाइ।
ल ल ल ल ल।